चरण कमलमा प्रणाम। जीवनको आनन्द र शान्तिको बाटो कुन हो? के धनमा, पद प्रतिष्ठामा शान्ति छैन? तर केमा शान्ति छ? प्रश्न लटपटिएको छ, हामी बुझौँ यसलाई। भन्न खोजेको के हो भने, के धनमा, पद प्रतिष्ठामा शान्ति छैन? यदि छैन भने केमा शान्ति छ त? कसले भन्यो धनमा, पद प्रतिष्ठामा शान्ति छैन भनेर? त्यहाँ नभए कहाँ छ त शान्ति? लिन जानेनौ त्यो अलग कुरा हो, तर जहाँ शान्ति छैन त्यो स्थान पनि यहाँ छैन। जहाँ शान्ति छ त्यो स्थान पनि छैन। कुनै पनि स्थिति स्थानमा शान्ति बसेको छैन या अशान्ति पनि बसेको छैन। कुनै पद प्रतिष्ठामा बस्दैमा, पदमा बस्दैमा शान्ति हुँदैन भन्ने हो र? राजा जनक राजा हुनुहुन्थ्यो, तर राजा जनकले जुन शान्तिको अनुभूति गर्नुभयो नि, ठुला ठुला ऋषिहरूले, तपस्वीहरूले गर्न सकेनन्। त्यो शान्तिको अनुभव राजाको पदवीमा बस्दा पनि गरिदिनु भयो राजा जनकले। जहीँ तहीँ शान्ति छ, जहीँ तहीँ अशान्ति पनि छ। किन त्यस्तो छ भने नि, शान्ति या अशान्ति, पद प्रतिष्ठा सम्पत्ति या दुर्गति, सम्पन्नता या विपन्नता, त्यहाँ कहाँ छ र शान्ति र अशान्ति? शान्ति र अशान्ति त मनमा छ नि। मन कस्तो छ? मन राम्रो छ भने पदमा बसे पनि हुन्छ, प्रतिष्ठामा बसे पनि शान्ति हुन्छ, धन सम्पत्ति प्रशस्त कमायो भने पनि शान्ति हुन्छ, कमाएन छैन धन सम्पत्ति भने पनि शान्ति हुन्छ। आखिरी शान्ति मनको कुरा हो, शान्ति बाहिरबाट आउने होइन। त्यसैले यहाँ दुई प्रकारका मानिस भेटिन्छन्। एक थरी मानिसहरू शान्ति धन सम्पत्ति पद प्रतिष्ठामा मात्रै छ, त्यसकारण लौ न कसरी सम्पत्ति कमाउने र सुखी हुने, आनन्दित हुने, शान्त हुने। यति धन कमाउन पाए शान्त हुन्थे, यो पदमा पुग्न पाए आहा कस्तो राम्रो हुन्थ्यो होला, कति मजा आउँथ्यो होला। अर्कोको यत्रो सम्पत्ति छ, मेरो कम छ नि, त्यो बराबर मेरो पनि सम्पत्ति भए कस्तो मजा आउँथ्यो होला, कति शान्ति हुन्थ्यो होला। यो मन बाबा यही खोजेर बसेका छन् र दौडिराखेका छन्। बढीभन्दा बढी सम्पत्ति होस्, ठुलोभन्दा ठुलो पदमा पुग्न पाइयोस्, अनि शान्त होला, खुसी होला भनेर दौड लगाइराखेका छन् एक थरी। अर्को थरी मानिसहरू, ए बाबा रहन्छ है धन सम्पत्तिमा, मान प्रतिष्ठामा शान्ति रहन्छ, छोडिदेऊ यसलाई, शान्ति त ध्यानमा रहेछ अथवा शान्त हुनु अथवा यो सबै कुरालाई छोडिदिनुमा चाहिँ शान्ति रहेछ। यी सम्पत्ति पद प्रतिष्ठा त अशान्तिको जड रहेछन्, यी परिवारहरू इष्टमित्रहरू अशान्तिका कारण रहेछन्, यी सबैलाई छोडिदेऊ, परिवार पनि छोडिदेऊ, धन सम्पत्ति पनि छोडिदेऊ, मान प्रतिष्ठा पनि छोडिदेऊ, गरिरहेको कर्महरू व्यवसायहरू पनि छोडिदेऊ, अनि पो शान्ति हुन्छ त भनेर सबै कुरा त्यागेर शान्ति खोज्ने अर्का थरी मान्छे पनि छन्। यो दुईटै अतिवाद, यो दुईटैमा शान्ति छैन, दुईटैमा शान्ति छैन। शान्ति मनको स्थिरतामा छ, मनको तृप्तिमा छ, मनको सन्तुष्टिमा छ। र मन तृप्त वस्तु पाएर हुँदैन। वस्तु न त्यागेर मन शान्त हुन्छ, न वस्तु पाएर मन शान्त हुन्छ। त्यागमा पनि शान्ति छैन, प्राप्तिमा पनि शान्ति छैन। तृप्ति आन्तरिक अनुभूति हो। म अहिले जस्तो अवस्था छ, जे छ मसँग, बस त्यसैमा तृप्त हुन सक्छु, सन्तुष्ट हुन सक्छु, शान्त हुन सक्छु। त्यो मेरो मनको कुरा हो नि। मनलाई मैले मिलाउन जाने अहिले शान्ति, मन मिलाउन जानिन भने जे गरे नि शान्ति हुँदैन। के को शान्ति खोज्नु, कहाँ शान्ति खोज्नु? शान्ति खोज्ने चिज हो र अनुभूति गर्ने चिज।
व्यवस्थापनको कला जान्यो भने मन शान्त भइहाल्छ नि। हामीले व्यवस्थापन त सिक्यौँ, नसिकेको होइन। वस्तुहरूको व्यवस्थापनबाट बढीभन्दा बढी फाइदा कसरी लिन सकिन्छ यो सिक्यौँ, यही पढाइ पनि हुन्छ। मानिसहरूको व्यवस्थापनबाट बढीभन्दा बढी फाइदा कसरी लिन सकिन्छ यो पनि हामीले सिक्यौँ। तर आफ्नै मनको व्यवस्थापनबाट बढीभन्दा बढी खुसी कसरी लिन सकिन्छ यो चाहिँ छुट्यो, यो हामीले सिकेनौँ। जतिसुकै बाहिरको व्यवस्थापन गर्नुहोस्, मन अव्यवस्थित छ भने शान्ति हुँदैन, उपाय छैन। शान्तिको लागि आफ्नो मनको व्यवस्थापन गर्नुपर्छ, अनि मात्रै शान्ति आउँछ। यो त कला हो नि। आफ्नो मनको व्यवस्थापनको कला जसले जान्यो ऊ शान्त, आफ्नो मनको व्यवस्थापनको कला जसले जानेन ऊ अशान्त। मनको व्यवस्थापनको कला जानेको मानिस जतिसुकै ठुलो प्रतिष्ठामा जाओस्, जतिसुकै सम्पत्ति कमाओस्, ऊ त शान्त हुन्छ र अरू सम्पत्ति कमाउँछ। किनभने उसले बुझिसक्यो सम्पत्ति धेरै भएर मन अशान्त हुने होइन, झन् राम्रो हुन्छ। सम्पत्ति कमाउनु नराम्रो कुरा हो र? म सम्पत्ति पनि कमाउँछु, आफू पनि प्रयोग गर्छु, सारा दुनियाँलाई प्रयोग गर्न दिन्छु, सबैको लागि। म मात्रै सम्पत्ति कमाएर म मात्रै प्रयोग गर्ने हो र? म सबैलाई प्रयोग गर्न दिन्छु, तर पनि म सुखी रहन्छु। किनभने सुख शान्ति सम्पत्ति बढी भएर नआउने होइन। धेरै सम्पत्ति ठुलो पद प्रतिष्ठामा पुग्दैमा मेरो शान्ति खलबलिन्छ, मेरो सुख खलबलिन्छ भन्ने हुँदै होइन। र विपन्न भएर, पैसा नभएर धन सम्पत्ति कम हुँदैमा कसैको शान्ति खलबलिन्छ भन्ने पनि होइन। मूलतः शान्ति मनमा छ। मनमा भनेको मनको व्यवस्थापनमा। कुनै पनि कुरालाई व्यवस्थित गरियो भने सुखै सुख, कुनै पनि कुरालाई अव्यवस्थित छोडियो भने दुःखै दुःख। हाम्रो घरमा जतिसुकै मूल्यवान सामानहरू हुन्न, सामानहरू अस्तव्यस्त पारेका छौँ, कहीँ केही पनि मिलेको छैन, छरपष्ट छ सामानहरू भने सौन्दर्य देखिन्छ र राम्रो देखिन्छ र? खानेकुरा जतिसुकै राम्रो महँगो खानेकुरा लिएर आएको भए पनि संयोजन भएन, जहाँ जति राख्नुपर्ने हो त्यति भएन, जति नुन राख्नुपर्ने हो त्यति राखेको छैन, अस्तव्यस्त छ, पिरो जति हाल्नुपर्ने हो त्यो पनि छैन, सबै अस्तव्यस्त छ। ठिक कुरा ठिक ठाउँमा छैन भने, जहाँ जति हुनुपर्थ्यो त्यो मात्रा मिलेको छैन, त्यहाँको व्यवस्थापन जानिएन भने खानेकुरा मिठो हुन्छ र? पटक्कै मिठो हुँदैन। खानेकुरामा कुन कुन सामग्रीको व्यवस्थापन कसरी गर्नुपर्छ त्यो कला जसले जान्यो उसले खानेकुरा मिठो बनायो, चाहे जस्तो सुकै होस् न। बाहिरबाट खानेकुरा महँगो महँगो ल्याउँदैमा मिठो हुँदैन, व्यवस्थापनमा मिठो हुन्छ। जसरी जति मात्रामा मरमसला हाल्नुपर्ने हो त्यति मात्रामा हाल्यो भने जे खानेकुरा भए पनि मिठो हुन्छ। यही चाहिन्छ भन्ने नै हुँदैन, तर मिलाउन जानेन भने जे ल्याए पनि मिठो हुँदैन। नुन चर्को भयो, पिरो धेरै भयो, अमिलो धेरै भयो या कम भयो, चाहिने जति भएन, मिठो हुन्छ र? व्यवस्थापन सर्वाधिक महत्त्वपूर्ण कुरा, बाहिर होस् या भित्र होस्। बाहिर हामीले कार्यालय सञ्चालन गर्छौँ, हाम्रा व्यापार व्यवसायहरू सञ्चालन गर्छौँ। व्यापार व्यवसायको व्यवस्थापन गर्न जानेको छैन भने व्यवसाय राम्रो हुन्छ र प्रगति हुन्छ र? व्यवस्थापनकै कारणले प्रगति हुन्छ। अरू केही ठुलो कुरै चाहिँदैन। एउटा पसल खोल्या छ, पसलमा सामानहरू ल्याउनु भएको छ, त्यो सामानलाई मिलाएर राख्नु भएको छ, सौन्दर्य देखिने गरी व्यवस्थापन गर्नुभएको छ, टक टक कहाँ हुनुपर्छ सामान त्यहाँ छ, सफा छ, चटक्क परेर राख्नु भएको छ, हेर्दैखेरि राम्रो, उज्यालो जति चाहिन्छ, प्रकाश जति चाहिन्छ एउटा पसलमा पर्याप्त मात्रामा प्रकाश छ, तपाईँका सबै सामानहरू देखिन्छन्, यहाँ यो रहेछ, यहाँ यो रहेछ, थाहा हुन्छ। अत्यन्तै इज्जत दिनुभएको छ सामानलाई, जो जहाँ हुनुपर्थ्यो त्यहीँ व्यवस्थित ढङ्गले राख्नु भएको छ भने पसल चल्छ, जो पनि जान्छ किन्न मन लाग्छ, आहा कति राम्रो सामान, कति मिलाएर राखेको। हेर्नुहोस् त्यो सामान भित्र कति सौन्दर्य छ, हेर्दैन व्यक्तिले, बाहिरको आवरण हेर्छ। तपाईँ हामी पनि आवरण हेर्ने त हो नि।
आवरण राम्रो छ बस मानिसले लिन्छ। आवरणलाई मिलाउनु यो व्यवस्थापन हो। आफ्नो शरीरको कुरा गरौँ, उही शरीर न हो, उस्तै हो। यही शरीर कसैले नुहाइधुवाइ गर्यो, चटक्क पर्यो, श्रृङ्गार गर्यो, राम्रो लुगा मिलाएर लायो। लुगा आफैमा राम्रो या नराम्रो हुँदैन। महँगो लुगा लाउने बित्तिकै राम्रो भइन्छ र? लुगा कसरी मिलाएर लगाइयो त्यसको आधारमा राम्रो या नराम्रो हुन्छ। हामीले आफूले लगाउने लुगाहरू कपडाहरू चटक्क मिलाएर लगाएका छौँ भने मानिसको आकर्षणको केन्द्र भइन्छ। सबैले हेर्छन्, सबैलाई मनपर्छ, राम्रो लाग्छ नि। व्यवस्थापन जहाँ राम्रो भएको छ त्यहीँ राम्रो। व्यवस्थापन मिलाइयो भने बाहिर पनि समृद्धि प्रगति, व्यवस्थापन मिलाइयो भने भित्र पनि समृद्धि, भित्र पनि प्रगति। आफ्नो मन मिलाउला, आफ्नो मन मिलाउनु पर्छ, अरू विकल्प छैन। शान्त हुने हो भने बाहिर दोष दिनु हुँदैन। के को दोष दिनु? आफ्नो मन बिगारेको छ अनि बाहिर चाहिँ नि यसले गर्दाखेरि ए मान्छे कुरा सुनिन्छ नि, यहाँ धार्मिक मान्छेहरूको कुरा सुन्नुहोस् तपाईँ, के भन्छन्, ए के गरेको यो, सम्पत्तिमा मात्रै लागेर हुन्छ, भगवान पाइन्छ, भगवान खोज, भोलि मरेपछि चाहिँ यो सम्पत्ति जाने हो कि क्या हो? त्यसकारण चाहिँ सम्पत्तिको पछाडि नलाग, मान प्रतिष्ठाको पछाडि नलाग, यहाँ हरिनाम जप। ए बाबा, हरिनाम जपेर मात्रै के गर्नु र? मन अशान्त छ, मनले मान्दै मान्दैन जप्न। मन यहाँ हरिहरि भन्न सुरु गर्यो, तर मन कहाँ कहाँ पुगेको छ, कता कता बिगारेको छ, भत्काएको छ भित्र, त्यता त्यता दौडिराखेको छ मन। अब हरि जपेको जप्नु नि सकिँदैन, हुँदैन, हुँदैन। आफ्नो मन मिलाउनु पर्छ। बाहिरको कुराले कसैले हामीलाई बाधा दिँदैन। हामी के ठान्छौँ भने आज मेरो मन अशान्त छ, म दुखी छु, मलाई समस्या छ, यी बाहिरका मानिसहरूको कारणले, यी मानिसले मलाई चित्त दुखाउने गरी भन्छन् अनि दुखी हुनु पर्यो कि परेन? जे काम गर्यो असहयोग गर्छन् अनि म दुखी हुनु पर्यो कि परेन? हामी दुःखको कारण अरूलाई ठान्छौँ, होइन अरू दुःखको कारण। मैले भित्र मन मिलाइनँ के, मन मिलाएको भएले जसले जे भने पनि केही फरक पर्दैन। त्यो भन्ने भनिरहन्छ, मेरो मन आफ्नो ठाउँमा छ, मैले मिलाएको छु। मन मिलाउनु भनेको आफ्ना विचारहरू, आफ्ना भावहरू, आफ्ना इच्छाहरूको संयोजन गर्नु, तालमेल मिलाउनु। हामी कहिल्यै भित्र हेरेनौँ, आफूभित्र कस्तो छ कहिल्यै हेरेनौँ। मन मिलाउनलाई मनमै जानु पर्यो नि, बाहिर बसेर मन मिलाउन सकिन्छ र? जहाँ समस्या छ औषधि त्यहीँ गर्नु पर्यो नि। घाउ एक ठाउँमा लागेको छ, अन्त औषधि गरेर निको हुन्छ र? जहाँ घाउ लाग्यो त्यहीँ जानुपर्छ। यदि मन हाम्रो दुखी छ भने बाहिर कारणमा नजाउँ, कसले गर्दा मलाई दुखी बनायो त्यता नजाउँ, किनभने मेरो मनमा घाउ लाग्यो नि, मनभित्रै प्रवेश गरौँ, मनमै जाउँ, त्यहीँ मलम लगाउँ, त्यहीँ बसेर कुरा मिलाउँ। व्यर्थ हुन्छ अरूलाई आफ्नो दुःख सुनाउनु, व्यर्थ हुन्छ अरूलाई आफ्नो दुःख सुनाउनु, बरु नमिलेका आफ्नै मनका कुरा मिलाउनु, बरु नमिलेका आफ्नै मनका कुरा मिलाउनु, आफ्नो मनका कुरा मिलाउन। अरूलाई गुनासो गरेर के गर्नु, मैले यति दुःख पाएँ उति दुःख पाएँ, अरूलाई सुनाएर के गर्नु र? तपाईँको कुरा सुनेर उसलाई सुन्ने रहर त हुँदैन। कसैको दुःख, कसैको त्यो चिन्ता, कसैको गुनासो सुनेर कसैलाई आनन्द आउँछ र? कसैलाई आनन्द आउँदैन, सुन्न मन पर्दैन र पनि हामी जबरजस्ती सुनाएका सुनाए हुन्छौँ। केही फाइदा छैन सुनाएर। बस आफ्नो मन बिग्रिएको छ नि, मनलाई मिलाउन, भित्र बिग्रिएको छ त्यसलाई मिलाउँ। बाहिर अरूलाई गुनासो गरेर सुनाएर केही फाइदा छैन, हुँदैन। नहुने कुरा नगरौँ, गरेर के गर्नु? अहिलेसम्म गऱ्यौँ नि त, ओकल्यौँ, सबैलाई सुनायौँ, के फाइदा भयो त? भयो र शान्ति आयो र? आएन। त्यसकारण आफ्नो मनको व्यवस्थापनमा शान्ति छ र मनको व्यवस्थापन गर्ने कलालाई ध्यानको कला भनिन्छ। जसले ध्यानको कला सिक्यो उसले मनको व्यवस्थापन गर्यो। किनभने नि ध्यान गर्नको लागि आफूतिर फर्किनुपर्छ। म कस्तो छु, मेरा विचार कस्ता छन्, मेरो भाव कस्तो छ, मेरा इच्छाहरू कस्ता छन्, कस्ता इच्छा उठ्ता छन्, दिनभरि इच्छाहरू आउँछन् भने कस्ता आउँछन्, मेरो काम केले गराउँदो रहेछ, कर्म गर्छौँ नि हामी, दिनभरि काम गर्छौँ, कस्ता इच्छाहरूबाट प्रेरित भएर काम गर्दा रहेछौँ, कस्ता विचारबाट प्रेरित भएर काम गर्दा रहेछौँ।
आफूलाई समग्रमा बुझ्ने, आफूलाई जान्न थाल्ने, मेरा गुणहरू कस्ता रहेछन्, अवगुण कस्ता रहेछन्, म गुणहरूबाट आदत बानी बेहोरा कस्ता रहेछन्, बानी बेहोराबाट म काम गर्दो रहेछु, आदत बस काम गर्दो रहेछु कि जानी जानी गर्दो रहेछु, फर्किने नै आफूतिर। यो सबै कुरा आफ्नो विषयमा जान्न थाल्नु, यही हो ध्यान। ध्यान भनेको आँखा चिम्लेर चाहिँ चुपचाप यसरी बस्नु मात्रै ध्यान हो र? हामीले त ध्यान भनेको त आँखा बन्द गर्नु, हिमालयमा गएर तपस्या गर्नु। तपस्या भनेको के? चुपचाप बस्नु, स्थिर भएर, गम्भीर भएर, यसलाई त ध्यान ठान्यौँ। ध्यान त्यो होइन। ध्यान त 24 घन्टा हुन्छ। जतिखेर पनि तपाईँले आफ्नो विषयमा जान्न थाल्नुभयो, जीवन ज्ञानमा प्रवेश गर्नुभयो, जीवन विज्ञानमा प्रवेश गर्नुभयो, आफ्नै जीवनको विज्ञानलाई जान्न थाल्नुभयो, ध्यान सुरु भइहाल्यो नि। आफूलाई जान्नु ध्यान हो, आफ्नो मनको व्यवस्थापन गर्नु ध्यान हो। आफ्नो मनको व्यवस्थापन छोडेर सारा दुनियाँको व्यवस्थापन गर्नुहोस्, शान्ति आउँदैन। अरूलाई व्यवस्थित गरेर अरू मान्छेबाट शान्ति आउँदै आउँदैन। जतिसुकै बाहिर शान्ति भयो भने के गर्नु? पुरै सहर शान्त छ तर मेरो मन अशान्त छ भने शान्ति आउँछ र? तर सारा सहर अशान्त भए पनि मेरो मन शान्त छ भने त्यहाँ चाहिँ बरु शान्ति आउँछ। त्यसकारण आफूलाई मिलाएर शान्ति खोजौँ, अरूलाई मिलाएर होइन। मेरो परिवारले, मेरो श्रीमानले, मेरो श्रीमतीले, मेरा छोराछोरीले, मेरा आमा बुवाले, मेरा इष्टमित्रले, मेरा छरछिमेकीले राम्रो गर्दैलान् अनि म शान्त हुला, सुखी हुला भन्ने हो भने यो असम्भव हुनै सक्दैन। जीवनभरि हामीले शान्तिको कहिल्यै अनुभूति गर्न सक्दैनौँ। अरूबाट शान्ति आउने होइन, आफ्नो मनको व्यवस्थापनबाट शान्ति आउँछ। शान्ति मात्रै आफ्नो मनको व्यवस्थापनमा छ, अन्यत्र कहीँ शान्ति छैन। र मनको व्यवस्थापन गर्यो भने सर्वत्र शान्ति नै शान्ति छ। धनमा पनि शान्ति छ, मानमा पनि शान्ति छ, प्रतिष्ठामा पनि शान्ति छ। जे गर्यो त्यसैमा शान्ति, जहाँ गयो उहीँ शान्ति, उहीँ आनन्द, उहीँ मस्ती। मन मिलाउनु पर्छ ल, मन मिलाउनु सर्वाधिक ठुलो कुरा। अर्को प्रश्न छ, हरिओम गुरुदेव, भगवानको क्षेत्रमा, गुरुको क्षेत्रमा ध्यानमा बसेर पुग्न सकिनँ। म ध्यान गरेर भगवान्कोमा पुग्न चाहन्छु, गुरुको स्थान, गुरुले जे अनुभूति गरेका छ अथवा गुरु जहाँ बस्छ त्यहाँ पुग्न सकिनँ भने होला। प्रयास त धेरै गरेँ तर किन हो सुसुप्ति अवस्थामा गइहाल्छु जब म ध्यानमा बस्छु। अब कसरी ध्यान गर्ने? सुसुप्ति अवस्थामा गइहाल्छु भन्न खोज्या के होला भने ध्यान गरेपछि एक प्रकारले बेहोसी तन्द्रामा जान्छ नि मान्छे, निदाइदिन्छ, के पनि थाहा हुँदैन, बाहिरको कुरा पनि थाहा छैन, भित्रको कुरा पनि थाहा छैन, खाली भयो। त्यस्तो अवस्थामा गइहाल्छु, निन्द्रामा गइहाल्छु, अनि ध्यान त्यो सजगता बन्दैन। कसरी ध्यान गर्ने होला? यसरी त म कहिल्यै पनि गुरुको क्षेत्रमा, भगवानको क्षेत्रमा प्रवेश नपाइकनै मेरो आयु समाप्त भएर जाला, योग सिद्धि नपाउला, फेरि मेरो प्रयासको के अर्थ रहला त? रत्न लक्ष्मी श्रेष्ठजी, बडो सुन्दर, बडो सुन्दर। साँच्चै नै ध्यानमा जाने हो त, साँच्चै नै परमात्माको क्षेत्रमा, गुरुको क्षेत्रमा, त्यो बुद्ध क्षेत्र, त्यो शान्ति क्षेत्र, त्यो शिव क्षेत्र जो तपाईसँगै छ, त्यो क्षेत्रमा प्रवेश गर्ने हो त। यदि प्रवेश गर्ने हो भने पहिलो शर्त, तपाईँ जहाँ पुग्न चाहनुहुन्छ त्यो पुग्ने इच्छालाई छोडिदिनुहोस्। यो पुग्ने इच्छा नै सबैभन्दा ठुलो बाधक हो, किनभने नि त्यहाँ तपाईँको प्रयासले पुगिँदैन, पहिलो कुरा। किनभने प्रयासको एउटा सीमा हुन्छ, मानिसले गर्ने प्रयासको एउटा सीमा हुन्छ। आफूले गर्ने कर्तव्य जस्ता ध्यान विधिहरू दिएको छ, गुरुले जे सिकाएको छ त्यो ड्युटी मैले गरेँ नि, सकियो, मेरो कामै सकियो। पहिला प्रयास हुन्छ, प्रयास गर्नुपर्छ, बिना प्रयास केही हुँदैन, यो सत्य हो। तर प्रयास गर्दैमा सबै कुरा प्राप्त हुन्छ त्यो पनि होइन। प्रसाद भन्ने पनि हुन्छ अर्को, एउटा प्रयास, प्रयास पछाडि प्रसाद। यो अन्तर जगत हो, भित्री जगत हो।
यहाँ हामीले चाहेरै सबै कुरा हुन्छ भन्ने छैन हो। हामी आफ्नो मनको व्यवस्थापन गर्न सक्छौँ, मनलाई मिलाउन सक्छौँ। मन मिलिसकेपछि एउटा उमङ्ग, एउटा मस्ती, एउटा शान्ति, पहिलो तहमा हामी अत्यन्तै शान्तिको अनुभव गर्न त सक्छौँ, सुखको अनुभव गर्न सक्छौँ। तर त्योभन्दा पनि गहिरो, जसलाई ऋषि पतञ्जलि समाधि भन्नुहुन्छ, अन्तिम समाधान अथवा दुईटा स्थिति हुन्छ। एउटा एकाग्रताको स्थिति हुन्छ, कन्सन्ट्रेसन, आफ्नो चित्तलाई जुन विषयमा चाह्यो त्यो विषयमा लगाउँ। मैले यो विषयमा मन लगाउन चाहन्छु त्यसमा लगाउँछु, उस विषयमा मन लगाउन चाहन्छु उसमा लगाउँछु, मेरो खुसी। अनियन्त्रित दुःख दिने विचार ममा आउँदैनन्, अनियन्त्रित इच्छा ममा छैन, किनभने मैले मन व्यवस्थापन गरेँ। व्यवस्थापन गरेपछि अब जुन विषयमा मेरो चित्त लगाउँछु त्यहाँ लगाउँछु, मेरो खुसी। एकाग्रताको हामीले अभ्यास गऱ्यौँ। अभ्यास पछाडि आफ्नो मनलाई सुख दिने विषयहरूमा लगाउँछौँ नि, जानी जानी दुःख दिने विषयमा कसले मन लगाउँछ र? जब आफूले लगाउन सक्ने भएपछि। अहिले चाहिँ हामी सक्दैनौँ, नसकेका कारणले जुन जुन विषयले दुःख दिन्छ हाम्रो मन त्यही त्यही विषयमा जान्छ आफै। जुन विषय सम्झँदा दुखी हुन्छौँ त्यही सम्झिन्छ, उल्टो उल्टो भइराखेको हुन्छ अहिले। तर जब तपाईँ एकाग्रताको साधना गर्नुहुन्छ, आफ्नो चित्तलाई जुन विषयमा राख्न चाह्यो त्यो विषयमा राख्न सक्ने अवस्थामा हुनुहुन्छ, त्यसपछि तपाईँको मनको पूर्ण व्यवस्थापन भयो। किनभने एकाग्रताको अभ्यास पछाडि अब दुःख दिने विषयमा तपाईँ मन लाँदै लानुहुन्न। जुन विषयले मलाई दुःख दिन्छन् म किन लैजाउँ बाबा, जानी जानी अब यो विषय सम्झन्छु अनि म पिर गर्छु, चिन्ता गर्छु भन्छ कि क्या कसैले? जानी जानी कोही दुखी हुन चाहन्छ र? दुःख दिने विषय सम्झन्छु अनि दुखी हुन्छु भन्छ र? भन्दैन। जान्ने आफ्नो हातमा आयो, लगाम आफ्नो हातमा आयो, मेरो इच्छाहरूको मेरो मनको लगाम आफ्नो हातमा आयो। अब म जुन विषयमा लगाउन चाह्यो त्यो विषयमा मन लगाउँछु र सुखी हुन्छु, सुख दिने विषयमा मन लगाउँछु। यो एकाग्रताको अभ्यास हो। सबभन्दा पहिला एकाग्रताको अभ्यास हुन्छ, त्योभन्दा माथि ध्यानको अभ्यास। ध्यान एकाग्रता होइन, ध्यान समग्रता हो, ध्यान पूर्णता हो। यो पूर्णता कसैले पनि कसैको पनि प्रयासले हुँदैन। एकाग्रतासम्म हामी प्रयास गर्न सक्छौँ, ध्यानस्थ अवस्थाको प्रयास हुँदै हुँदैन। यो त प्रसाद हो। तपाईँले एकाग्रताको साधना गर्नुभयो, मनलाई मिलाउनु भयो, अब जस्तो चाह्यो त्यस्तै स्थिति भयो। तपाईँको मनको जुन विषयमा चाह्यो त्यो विषयमा मनलाई लगाउन सक्ने त्यो क्षमता आफूसँग प्राप्त भयो। त्यो हुँदाखेरि मन जहिले पनि उमङ्गमा जान्छ, किनभने दुःख दिने विषयमा मन लैजानुहुन्न। अनि त्यो मन सकारात्मक बन्दा बन्दै बन्दा बन्दै एउटा क्षण यस्तो आउँछ कि तपाईँ एउटा विषयमा मात्रै सकारात्मक होइन, पुरै अस्तित्वप्रति सकारात्मक भइदिनुहुन्छ। पुरै अस्तित्व एकैपटक तपाईँको अनुभूतिमा आउँछ र सबैप्रति सम्मान प्रेम जागेर आउँछ। पहिला एकाग्र हुँदाखेरि त एउटा एउटा विषयलाई माया गर्नुहुन्थ्यो, एउटा एउटा विषयलाई सम्मान गर्नुहुन्थ्यो, एउटा एउटा व्यक्तिलाई आदर गर्नुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो। तर जब तपाईँ पूर्णतामा ध्यानस्थ अवस्थामा जानुभयो, सम्पूर्ण विषयहरूप्रति प्रेम, सबैप्रति सम्मान, सबै विषयहरूप्रति आदर, समग्रता घटित भयो। यसलाई ऋषिहरू भन्नुहुन्छ एक प्रति प्रेम, एकाग्रताबाट आएको प्रेम, यसलाई गौणी भक्ति भन्नुहुन्छ। समष्टि समग्रप्रति आएको प्रेमलाई पराभक्ति भन्नुहुन्छ। यो पराभक्तिमा हामी उपलब्ध हुन्छौँ। यो प्रसाद हो, यो हाम्रो प्रयासले हुँदैन। त्यसकारण एकाग्रताको मात्रै अभ्यास गरौँला। त्योभन्दा माथि शिव क्षेत्रमा, कृष्ण क्षेत्रमा, गुरुको क्षेत्रमा, भगवानको क्षेत्रमा जाने इच्छा, यो इच्छा नै बाधक हो। हाम्रो आफ्नो प्रयास गरौँ न, एकाग्रताकै अभ्यास गरेका छैन, एकैपटक समग्रताको खोजी गरेर हुन्छ र? समग्रता प्रसाद हो, एकाग्रता प्रयास हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।